सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, अङ्क गणितीय रूपमा 2/3 बहुमत प्राप्त वर्तमान सरकारले शुक्रबार एक वर्ष पूरा गर्यो। यससँगै नेपाली कंग्रेसले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरेको पनि एक वर्ष भयो। विगतमा सत्ताबाट धेरै समय टाढा नभएको कंग्रेस यसपटक कुनै दुर्घटना नभए अझै 4 वर्ष प्रतिपक्षको बेन्चमा हुनेछ। प्रारम्भमा निर्वाचन पराजयको हीनता बोधले ग्रसित कंग्रेस सरकारले 6 महिना बिताउँदा पनि कमजोर प्रतिपक्षका रूपमा चित्रित भयो। सरकारका गतिविधिप्रति दृष्टिकोण बनाएर आम नागरिकलाई सचेत गराउन मात्र होइन, सिर्जित घटनाक्रममा पनि समयमै मुख खोल्न सकेन उसले। आन्तरिक किचलोग्रस्त कंग्रेसले जनसरकारका मुद्दा उठाएर सदन र सडकमा दह्रो उपस्थिति जनाउन सकेन, जसलाई कंग्रेस स्वयंले शालीन उपस्थितिको संज्ञा दिएको छ। संघ र प्रदेशसँगै अधिकांश स्थानीय तहमा प्रतिपक्षकै भूमिका निर्वाह गरिरहेको कंग्रेसले सरकारका हर निर्णयको विरोध गर्नुलाई आफ्नो कर्तव्य ठान्यो। रचनात्मक वा सृजनशील प्रतिपक्ष बन्ने औसत प्रयास समेत गरेन। वर्तमान सरकारको एक वर्षसँगै प्रतिपक्ष दलले निर्वाह गरेको भूमिकाका बारेमा समीक्षात्मक सामग्री आजको पावर न्युज।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले वर्तमान सरकारको एक वर्षलाई असफल भनिदियो। समृद्धि र सुशासनका लागि आधार तय भएको वर्षका रूपमा सरकारले दावी गरिरहेका बेला प्रतिपक्षले सरकारलाई अनुतीर्णको आरोप लगायो। तर प्रतिपक्षकै भूमिका चाहिँ कति प्रभावशाली रह्यो विश्लेषणको विषय बनेको छ। निष्प्रभावी प्रतिपक्ष। कांग्रेसले संसदमा आफ्नो भूमिका प्रभावशाली बनाउन सकेन। सरकारका हर कामको विरोधलाई मात्रै कांग्रेसले कर्तव्य ठान्यो। कुनै सृजनशील वा रचनात्मक आलोचना गर्न समेत कांग्रेस चुक्यो। परिणामत 2/3 बहुमतको सरकारले पनि पेल्ने रणनीति लियो। कांग्रेसको प्रतिपक्षी भूमिका कमजोर हुनुका खास कारण यस्तो छ। 1. आन्तरिक किचलो। लामो समयदेखि नेपाली कांग्रेस आन्तरिक किचलोमा रुमलिएको छ। पार्टीभित्रको गुट, उपगुट र सहगुट र सहायक गुटका कारण नेपाली कांग्रेस एक ढिक्का हुन सकेन। प्राय पार्टीभित्रकै विवाद मिलाउनमा कांग्रेसले ज्यादा समय खर्चनु पर्यो, जसकारण उसले शक्तिशाली प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन। 2. मुद्दामै अलमल। कुन मुद्दामा कस्तो भूमिका निर्वाह गर्ने भन्नेमा कांग्रेस अल्मलियो। संघमा मात्रै होइन, प्रदेश र अधिकांश स्थानीय तहमा कांग्रेस प्रतिपक्षी छ, तर मुद्दामा नै कांग्रेसभित्र मत बाज्ने गरेको छ। मुद्दा पहिल्याउन नसक्नु र मुद्दामा नेताहरूकै मत एक नहुनुका कारण पनि कांग्रेसको प्रतिपक्षी भूमिका कमजोर भएको छ। 3. प्राय मुद्दामा ब्याकफायर। जुन जुन मुद्दा पहिल्याएर कांग्रेसले सरकारको विरोध गर्ने हतियार बनायो, ती प्राय मुद्दा कांग्रेसतिरै फर्कियो। वाइडबडी विमान खरिद प्रकरणमा निकै आक्रामक बनेको कांग्रेस सेलाउन बाध्य भयो। जब मुद्दा आफैतिर सोझियो, कांग्रेस चुपचाप भयो। चिकित्सा शिक्षा विधेयकका मामलामा कांग्रेस नराम्ररी गल्यो। गोविन्द केसीलाई हतियार बनाएर गरेको आन्दोलन निष्प्रभावी भयो। बीपी कोइराला श्वास प्रश्वास अस्पताल र सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई केन्द्र मातहत राख्ने विषय बाहेक सरकारलाई घुँडा टेकाउन कांग्रेसले कुनै मुद्दा पाएन। त्यो मुद्दा पनि जनसरोकारको विषय थिएन। 4. झिना मसिनामै अल्झियो। सरकारलाई जबरजस्त अधिनायकवादी करार गर्न कांग्रेसले व्यापक प्रयास गर्यो। माइतीघर मण्डलामा नारा जुलुस निषेध गरेको विषयलाई सरकारको विरोध गर्ने ठूलो हतियार देखियो। कहिले गीतमा त कहिले झिना मसिना राजनीतिक नियुक्तिकै बार्गेनिङमा काङ्ग्रेसले समय खेर फाल्यो। बनेका र बन्दै गरेका ऐन कानुनका मामलामा काङ्ग्रेसको ध्यानै गएन। त्यस्तै निर्मला हत्या प्रकरण, सुन तस्करी प्रकरणमा पनि काङ्ग्रेसले विरोधभन्दा बढी केही गरेन। प्रतिपक्षी भूमिका मात्रै होइन, काङ्ग्रेसले चुनाव जितेको स्थानीय तहमा पनि खासै उल्लेख्य रचनात्मक काम गरेको छैन। लामो संसदीय अभ्यास भोगिसकेको काङ्ग्रेस कमजोर हुनुलाई धेरै कोणबाट विश्लेषण गरिएको छ। आफूलाई संयमित भएको दाबी गरे पनि काङ्ग्रेसको प्रतिपक्षी भूमिका निष्प्रभावी भन्दा फरक पर्दैन।
आफैले गरेको महत्वाकांक्षी घोषणाले थिचिएको सरकार विरुद्ध प्रतिपक्षी दलले निर्वाह गर्नुपर्ने भूमिका कमजोर हुनु संसदीय अभ्यास र लोकतन्त्रका लागि सकारात्मक संकेत होइन। संसदीय अभ्यासमा अभ्यस्त कंग्रेस यति धेरै कमजोर हुनु स्वाभाविक थिएन होइन। सस्तो र क्षणिक चर्चा एवं लोकप्रियताका लागि कंग्रेसले हल्का विषयलाई पनि अति उचाल्ने प्रयास गर्यो। सरकार संघीयताप्रति इमान्दार नरहेको आरोप लगाउने कंग्रेसले आफ्नै संगठनलाई पनि संघीय ढाँचामा रूपान्तरण गर्न सकेन। ऐन कानून निर्माण जस्ता दूरगामी प्रभाव पार्ने विषयलाई छाडेर आफ्ना नेताका नाममा भएको संस्थालाई कायम राख्नुलाई नै कंग्रेसले उपलब्धि ठान्नुपर्ने परिस्थिति सिर्जना भयो। संसदमा शेरबहादुर देउबा, शशाङ्क कोइराला होइन, गगन थापा, मिनेन्द्र रिजालहरूले प्रतिपक्षी बेन्चको अभिभारा बोक्न पर्यो। अस्पताल प्रकरणलाई मूल मुद्दा बनाएर एक दिन सडकमा ओर्लिँदा पनि कंग्रेसले कार्यकर्ता परिचालन गर्न सकेन। प्रमुख प्रतिपक्षीको भूमिकामा कंग्रेस किन शक्तिशाली बन्न सकेन, यसबारे थप चर्चा गर्नेछौँ। त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, सरकारको एक वर्षसँगै प्रतिपक्षी दलको भूमिकाबारे समीक्षा गरिरहेका छौँ। प्राय सत्ताको बागडोर सम्हालेको कंग्रेसका लागि लामो समय प्रतिपक्षमा बस्नु पीडाको विषय होला, तर आन्तरिक कलह मिलाएर संगठन सुदृढीकरण, कार्यकर्ता प्रशिक्षण र रचनात्मक प्रतिपक्ष भएर जनमत आकर्षण गर्ने अवसर पनि हो यो समय कंग्रेसका लागि। प्रताडित भएर विरोधका लागि विरोध मात्रै गर्ने प्रवृत्ति त्याग्न सके कंग्रेसका लागि यो समय अर्को निर्वाचनका लागि जनमत बटुल्ने आधार तयार गर्ने अवसर हो। तर अहिलेको गति र मतिले कंग्रेसलाई सही गन्तव्यमा पुर्याउने सम्भावना कमै देखाएको छ। जब प्रतिपक्षी साह्रै निम्छरो हुन्छ, सरकार स्वेच्छाचारी हुने सम्भावना बढ्छ। यो एक वर्षमा अस्पताल प्रकरण बाहेक कंग्रेसले सरकारलाई कहाँ कहाँ चेपुवामा पार्यो भनेर खोज्न पनि मुस्किल पर्छ। संसदमा कमजोर संख्यात्मक उपस्थिति आफ्नो ठाउँमा रहँदा रहँदै पनि नीति, नेतृत्व र मुद्दामा कंग्रेस किन यति धेरै फितलो बन्यो, आम नागरिकको प्रश्न हो यो।
राजनीतिक विश्लेषक पुरञ्जन आचार्यको नजरमा प्रतिपक्षको एक वर्ष।
पछिल्लो चाहिँ यताका चाहिँ 2-3 महिनाका गतिविधिहरू के अरे प्रतिपक्षका केही आशा लाग्दो चाहिँ देखिएका छन्, केही सङ्केतहरू। अब यसलाई अझ कसरी चाहिँ भन्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ सुरुको दिनहरूमा चाहिँ प्रतिपक्ष कछुवाकै गतिमा थियो, कछुवा जस्तो कतै लुकेको हिँड नदेखिने गरी न संसदमा थियो, न प्रदेशमा थियो, न कतै थियो। प्रतिपक्षको नेता पनि चाहिँ न संसदमा देखिन्थे, काङ्ग्रेसको सभापति र महामन्त्री पनि कतै देखिँदैन थिए। तर पछिल्लो दिनहरूमा चाहिँ काङ्ग्रेसको नेतृत्व, प्रतिपक्षी दलको संसदीय दलको नेता नदेखिँदा नदेखिँदै पनि कङ्ग्रेस पार्टी चाहिँ के छ भन्दा प्रतिपक्षको रूपमा पछिल्लो चाहिँ यो 50-60 दिनदेखि चाहिँ देखिन थालिएको छ सबैतिर, पार्लियामेन्टमा, सडकमा, त्यसपछि आएर चाहिँ मिडियामा देखिन थालेको छ। त यसले चाहिँ लिएको गति चाहिँ कस्तो छ भने कछुवाबाट हात्तीको चालमा यो गएको छ। संसदीय दलमा आन्तरिक किचलो केही पनि छैन। संसदीय दलमा न रामचन्द्र पौडेल छन् त्यहाँ, न शेखर कोइराला छन् त्यहाँ। संसदीय दलमा शेरबहादुर देउपाको एकल अधिकार छ। त्यहाँ उहाँले आफूलाई सशक्त रूपमा प्रस्तुत गर्न सक्नु पर्थ्यो। सशक्त रूपमा प्रस्तुत गर्ने भनेको सरकारको काम कारबाहीलाई पारदर्शी बनाउने, उत्तरदायी बनाउने र निरङ्कुश हुन नदिने त्यो बाटोमा चाहिँ शेरबहादुर देउपाले को सक्रियताको खोजी आज नेपालको राजनीतिमा थियो।
त्यो गर्न उहाँ चुक्नु भएको छ। त्यसको लागि समय दिनु पर्थ्यो, उहाँले पार्लियामेन्टमा बस्नु पर्थ्यो। आन्तरिक उहाँको होला, आन्तरिक दबावहरू होला, त्यो सबै कुरा पार्टीमा छ। पार्टीभित्र रामचन्द्र पौडेलको दबाव होला, पार्टीभित्र शेखर कोइरालाको दबाव होला, तर पार्लियामेन्टमा छैन, सातैवटा प्रदेशहरूमा छैन। त त्यहाँ पनि काङ्ग्रेस चुकिरहेको छ भनेर भन्दाखेरि त्यो जुन देखिन्छ समग्र काङ्ग्रेस राजनीति चाहिँ केमा देखिन्छ भने अझै पनि यो चाहिँ विगत 3 दशकको सत्ताको जुन ह्याङओभर छ नि, यसबाट यसले प्रतिपक्षको भूमिकामा चाहिँ जान सकिरहेको छैन।
राजनीतिक विश्लेषक सोमत घिमिरेको नजरमा प्रतिपक्षको एक वर्ष।
पहिलो त संसदले बनाउने ऐन कानुनहरू जुन छन् बेडग धेरै छन्, त्यो भारी ऐन कानुनहरूमा प्रतिपक्षले लिड गर्न सक्थ्यो, त्यो ऐनको दिशा यो हुनुपर्छ भनेर। र हामीले जुन संविधानले भनेको समाजवादबारे काङ्ग्रेसको आधिकारिक धारणा के हो, काङ्ग्रेसभित्र धेरै ठुलो कन्फ्युजन छ, त्यो समाजवादबारे पनि काङ्ग्रेसले डिबेट गर्न सक्थ्यो। हुन त काङ्ग्रेसभित्र उदारवादी शक्ति हाबी छ, निजीकरण गर्ने शक्ति हाबी छ, तर संविधानले समाजवाद भनिदिएको छ। काङ्ग्रेसले यो सैद्धान्तिक कुरालाई पनि टुङ्ग्याउन सकेका छैन। काङ्ग्रेसले जति बेलासम्म यो टुङ्ग्याउँदैन त्यति बेलासम्म नेपालको आर्थिक नीति पनि टुङ्गिँदैन वा काङ्ग्रेसको आर्थिक नीति पनि टुङ्गिँदैन। काङ्ग्रेसले लिने अब अर्थतन्त्रको बाटो कस्तो हो भन्ने कुरामा काङ्ग्रेस आफू क्लियर छैन। संविधानमा समाजवाद भनिदिएको छ, तर काङ्ग्रेस निजीकरण वा उदारीकरणको जहाज चढिरहेछ। जुन जहाज 48 सालदेखि चढियो त्यो जहाजले काङ्ग्रेसलाई कहीँ पुर्याउँदैन, तर काङ्ग्रेसभित्र रिथिङ्क छैन। काङ्ग्रेस सङ्घीयताको कार्यान्वयन र समाजवादको एजेन्डामा चाहिँ अहिले संविधानले दिशा निर्धारण गरेका र जनताले दैनिक रूपमा जुन उठाउने भोग्नुपर्ने समस्याहरू हुन्, यी समस्याहरूसँग काङ्ग्रेस परिचित हुन सकेन। जनताका दैनिक समस्याहरू छन्, जनतालाई दैनिक अप्ठ्यारो छ। हामीले राज्य व्यवस्था धेरै परिवर्तन गरिसक्दा पनि जनताका दुःखहरू आफ्ना छन्, जनताको धेरै ठुलो अप्ठ्यारो छ, त्यो अप्ठ्यारो महँगी छ, त्यो अप्ठ्यारोसँग काङ्ग्रेस परिचित हुन सकेन। र अर्को सरकार जहाँनिर कमजोरी हुन्छ प्रतिपक्ष त्यहीँनिर सशक्त हुने हो। सङ्घीयताको कार्यान्वयनको सवाल, हामीले त राज्य व्यवस्था परिवर्तन गरेर सङ्घीयता आएपछि जनताको दाल भात शिक्षा स्वास्थ्य अलिकति सजिलो होला भनेर ल्यायो हो नि त सङ्घीयता। तर यो कार्यान्वयनको प्रक्रियामा सरकारको जुन धिमागति थियो, सरकारको जुन अल्छीपन थियो, सरकारको अल्छीपन हो कि यो बहिष्करण गरे हो, यो पनि मलाई त्यति थाहा छैन, तर कङ्ग्रेसले त्यो मुद्दामा पनि आफू पस्न चाहेन। यस अर्थमा काङ्ग्रेस गोविन्द केसी र निर्मला पन्तभन्दा बाहेक समाजले देख्ने गरी यो वर्ष आएन।
सत्तापक्षीय सांसदको नजरमा प्रतिपक्षको एक वर्ष।
सरकारले यो ठ्याक्कै यो सङ्घीयताका तिनै तहका सरकारहरूले काम गरेर बजेट नसकन्जेलसम्म सरकारको कामको परिणामको अन्तिम निष्कर्षमा पुग्न सकिँदैन। प्रतिपक्षले पनि जसरी रचनात्मक रूपमा सुखी नेपाली समृद्ध नेपाल भनेको साझा नारा हो, सरकारले ल्याउनै पर्छ। प्रतिपक्षमा हुनुभएका साथीहरूले पनि त्यस्तो नारा ल्याउने गर्नुहुन्थ्यो। यो साझा नारा भएको हुँदाखेरि सुशासनसित सम्बन्धित कुराहरू, कानुन बनाउने कुराहरूमा उहाँहरूको भूमिका पनि जसरी उहाँहरूले सरकारलाई आलोचना गर्नुभएको छ त्यसै गरिकन हामी उहाँहरूको भूमिकालाई पनि आलोचना गर्न चाहन्छौँ।
प्रतिपक्षको खासै भूमिका देखिएन, अलिकति प्रतिक्रियात्मक देखियो। कहिलेकाहीँ अलि अराजनीतिक विषयहरूलाई चाहिँ समातेर अब अलिअलि हङ्गामा मचाउने काम त देखियो, तर रचनात्मक सृजनात्मक ढङ्गले विषयलाई राख्ने, उठान गर्ने, कुनै मुद्दा समाएर चाहिँ त्यसलाई अन्तिमसम्म निष्कर्षमा पुर्याउने खालको देखिएन।
यत्रो ठुलो चाहिँ सिस्टम परिवर्तन भयो हैन, यो त सरकार परिवर्तन हो नि, प्रणाली परिवर्तन हो नि। अनि हामीले कहाँबाट काम सुरु गरेका छौँ त्यो कोणबाट हेर्दाखेरि चाहिँ अब प्रतिपक्षले चाहिँ एउटा जुन खालको प्रतिपक्षीय भूमिकाको अपेक्षा गरेको त्यो खेलेको छैन। नन एजेन्डालाई एजेन्डा बनाएको छ। ऊ पनि हुँदाखेरि हुने घटनाक्रमहरू उसले पनि त बुझेको छ, यत्रो वर्ष सरकार चलाएर बसिरहेको। त्यसपछि अब त्यस्ता मुद्दाको वरिपरि हिँड्न खोज्दछ जसबाट एकछिन सस्तो लोकप्रियता प्राप्त होस्।
प्रतिपक्षी सांसदकै नजरमा प्रतिपक्षको एक वर्ष।
होइन, हाम्रो प्रयास हेर्नुहोस्, अब हामी सदनबाटमा पनि विरोध गर्दैछौँ, सडकबाट पनि विरोध गरेका छौँ। पटक पटक हामी त्यो बन्द गर्ने, हडताल गर्ने उसमा छैनौँ। सरकारले नकारात्मक काम गरेकोलाई उजागर गरेर उनीहरूलाई सतर्क बनाउने काम हो जुन नेपाली कङ्ग्रेसले गरि नै रहेको छ।
प्रमुख प्रतिपक्षबाट पनि कहीँ न कहीँ कमजोरी भएकै छ जुन तरिकाले, किनभने संसदको जुन बनावट र संसदीय व्यवस्था जुन तरिकाले राम्रोसित चल्न सकिरहेको छैन, त्यस्तो अवस्थामा प्रतिपक्षले आफ्नो गर्ने काम गरेकै हुन्।
प्रमुख प्रतिपक्षी दलले सरकारलाई सदनबाट, सडकबाट, समितिमा बसेर र दलबाट पनि हामी खबरदारीहरू गरेका छौँ।
नागरिकको नजरमा प्रतिपक्षीको एक वर्ष।
प्रतिपक्षको भूमिका शून्यमै रहन पुग्यो। अहिले देख्दाखेरि यही अहिले चाहिँ गोविन्द केसीको कुरा आउँदाखेरि मात्रै प्रतिपक्षको भूमिका अलिकति केही हो, यसलाई चाहिँ उचालेर अगाडि आए जस्तो देखिन्छ। तर प्रतिपक्षले पनि सही मार्गनिर्देशन दिन सकिरहेको अवस्था र त्यसलाई डिल गरिरहेको अवस्था यो चाहिँ जनताले महसुस गर्न सकिरहेको अवस्था छैन।
प्रतिपक्ष चाहिँ अहिले एजेन्डाविहीन भए जस्तो देख्छु म। कतिपय कुराहरू अहिले डाक्टर गोविन्द केसीको एजेन्डा बाहेक र त्यो निर्मला पन्तको हत्या बाहेक अरू एजेन्डाहरू चाहिँ खासै देखिएन। उहाँहरूले चाहिँ त्यसमा चाहिँ केही उठान गर्नुभयो, त्यो बाहेक चाहिँ उहाँहरू चाहिँ एजेन्डाविहीन भएको देख्छु। उहाँहरूको चाहिँ एउटा जुन एउटा पार्टीगत एजेन्डाहरू थियो त्यो उहाँहरूले चाहिँ सशक्त रूपमा चाहिँ एउटा प्रतिपक्षको भूमिका खेल्न नसकेको मैले चाहिँ अनुभूत गरेको छु।
उनीहरू पनि हिजो सत्तामा हुँदाखेरि त्यही गरिरहेको थिए, उनीहरूले गर्दाखेरि उनीहरूले केही पनि गरेनन्। अहिलेको सत्ता पक्षले र विपक्षीले पनि केही गरेन, त्यही विरोध गर्ने मात्रै काम, राम्रो काम गरे पनि नराम्रो काम गरे पनि विरोध गर्ने मात्रै भइरह्यो।
एक वर्षीय अवधिमा सरकारले पनि जनविश्वास गुमाउँदै गएको छ, जुन कंग्रेसका लागि सुखद सन्दर्भ हो। तर सरकारले गुमाएको जनविश्वास क्याच गर्ने सामर्थ्य कंग्रेससँग नहुनु संसदीय अभ्यासका दृष्टिले पनि राम्रो होइन। सरकारप्रति वितृष्णा बढे पनि आम नागरिकको विश्वास र आकर्षण कांग्रेसप्रति बढ्न सकेन। कारण कंग्रेसको नेतृत्वले संसदमा प्रतिपक्षीको रूपमा आफ्नो उपस्थितिमा कम रुचि देखायो। आम नागरिकले संसदमा कंग्रेसले हाम्रो आवाज बोलिरहेको छ भन्ने आवाज पाउन सकेनन्। उठाएको विषयवस्तुलाई टुङ्गोमा नपुर्याउँदासम्म निरन्तर उठाइरहनु प्रमुख प्रतिपक्षको संसदीय धर्म हो। वाइड बडी विमान खरिद प्रकरण, सुन तस्करी, बुढी गण्डकी, अख्तियारकै आयुक्तको घुसकाण्ड, अस्ट्रेलियाका लागि राजदूत लक्की शेर्पामाथि लागेको मानव तस्करीको आरोप, सांसदहरूले लिइरहेको दोहोरो सेवा सुविधा जस्ता विषयमा आक्रामक हुन सकेको भए कंग्रेसले जनसमर्थन बढाउन पनि सक्थ्यो। चुनाव ताकाका कम्युनिस्टले जिते अधिनायकवाद आउँछ भनेर प्रचार गरेको कंग्रेसले आफू पराजित हुँदा राष्ट्रले र नागरिकले यो यो क्षति बेहोर्नु पर्यो भनेर बाँड्ने सूची समेत बनाउन सकेन। यो नै कंग्रेसको एक वर्षको ठूलो कमजोरी हो, जसलाई कंग्रेसले अब सच्याउन जरुरी छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।